दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा स्थानीयता विकास सूचना र मनोरञ्जन। तपाईँहरू हेर्दै हुनुहुन्छ टिम टेलिभिजन। म छु नियमित प्रस्तोता सिर्जनाका सुसेलीको सुवास खनाल। मसँग आज हुनुहुन्छ स्तम्भकार, राजनीतिक विश्लेषक, कवि आनन्दराम पौडेल। उहाँसँग म कुराकानी गरिरहेको छु। फेरि पनि जोडिन चाहन्छु। हामी यो तेस्रो खण्डमा चाहिँ विशेष गरी मकवानपुरको साहित्यिक पेरिफेरी, मकवानपुरको साहित्यिक उन्नयनका विषयहरूमाथि अलिक बढी छलफल गर्छौँ। यहाँको अलिक बढी बसोबास काठमाडौँतिर छ र मकवानपुरमा पनि आइराख्नुहुन्छ, मकवानपुरलाई विशेष माया गर्नुहुन्छ र यहाँ पनि यहाँलाई त विशेष गरी मकवानपुर र काठमाडौँको सेतु भनेर नै साहित्यिक सर्कलमा चिनाइने गरिन्छ। वास्तवमा मकवानपुरको साहित्यिक प्रोग्रेसन, यो सफलता चाहिँ कस्तो छ?
अब यसो छ, पहिला नम्बर एउटा कुरामा अलिकति संशोधन गरौँ। म वास्तवमा अहिलेसम्म पनि काठमाडौँमा भनौँ न छोरा बुहारीहरू उता भएको हुनाले उता बस्छु तापनि म अहिलेसम्म बसाइँ सरेको छैनौँ। हामी अहिलेसम्म मकवानपुरबाट बसाइँ सरेको छैन र बसाइँ सरेको नसरेको मात्र कारणले केही चाहिँ प्रशासनिक झन्झटहरू, कहिलेकाहीँ एउटा नाता प्रमाणित लगायतका विभिन्न झन्झटहरूमा मैले बिहोर्नु परिरहेको छ। तर त्यसलाई बसाइँ सरे नसरिकनै, बसाइँ सरेको कागज नलिकनै चाहिँ म त्यो झन्झटहरूलाई चाहिँ म पार गर्दै अहिलेसम्म चाहिँ बसाइँ नसरेकै छु। त्यस हुनाले म अहिलेसम्म पनि मेरो ठेगाना यहीँ नै छ, म यहीँ नै छु। त्यस हुनाले बाक्लै म यहाँ हुनु चाहिँ स्वाभाविक हो। र मकवानपुरको चाहिँ हकमा के देखिन्छ भन्नाला भने मकवानपुरमा पहिले हामीले पनि अब चाहिँ मानस सभाको नामबाट चाहिँ धेरै कार्यक्रमहरू गर्थ्यौँ र म कहिलेकाहीँ चाहिँ के सोध्छु भन्नाला भनेदेखि त्यो बेलाको कुरा म चाहिँ अब 36 साल अगाडिको कुरा, त्यो 36 साल अगाडिको कुरा जुन बेलामा चाहिँ म के छ भन्नाला भने त्यो बेलामा म पनि साहित्यिक क्षेत्रमा अलिक बढी नै सक्रिय थिएँ। तपाईँले चाहिँ म 36 साल अगाडिका रूपरेखा हेर्नुभयो भने त्यहाँको सम्पादकीय परिवारमा त्यहाँ चाहिँ हरेक अङ्कमा, हरेक रूपरेखाको हरेक अङ्कमा सम्पादकीय परिवारमा मेरो नाम छ। र त्यसबाहेक यहाँका चाहिँ प्रकाशन तीन खोले दोभानको चाहिँ सम्पादक हामी दुईजना थियौँ होइन, रामचन्द्र आचार्य फुर्सादी र म नै थिएँ। भनेपछि अब यहाँ चाहिँ वास्तवमा यहाँका चाहिँ म चाहिँ नारायणी लगायतका विभिन्न चाहिँ म चाहिँ पत्र पत्रिकाहरूमा जे जे प्रकाशित हुन्थ्यो त्यसमा मेरो रचना नभएको कुनै चाहिँ पत्र पत्रिका थिएन। त्यसले गर्दाखेरिमा हाम्रो कार्यक्रमको आयोजक नै मै हुन्थेँ। वास्तवमा त्यो मानस सभा भन्ने मैले नै सुरु गरेको हुँ, जुन चाहिँ अहिले मानस पथ मानस चोक मैले नै राखेको हुँ, जसको लागि मैले नगरपालिकामा गएर बयान दिनु पऱ्यो। मलाई चाहिँ तारिख पनि लगाएँ, जिल्ला प्रशासन कार्यालयमा पनि पठाएँ। अब त्यो बेग्लै प्रकरण हो, तर हाम्रो चाहिँ वास्तवमा चाहिँ शुद्ध साहित्य सेवा नै थियो। र मैले अहिले भन्न खोजेको चाहिँ कुरा के छ भने त्यो बेलाको चाहिँ स्थितिसँग म अहिले तुलना गरेर हेर्दाखेरिमा दुई तिनवटा कुराहरू पाइरहेको छु। एउटा कुरा चाहिँ उपस्थिति चाहिँ धेरै फरक चाहिँ छैन, त्यो बेलाको उपस्थिति र अहिलेको उपस्थिति बढेको चाहिँ छैन, त्यो एउटा कुरा। तर क्वालिटीको हिसाबले चाहिँ पहिलेभन्दा क्वालिटीमा अहिले आएर, अहिले पछिल्लो कालमा, अहिले एकदमै पछिल्लो कालमा आएर क्वालिटी चाहिँ बढ्दै गएको छ, क्वालिटी धेरै राम्रो छ। र दुई तिनवटा हिसाबले जस्तो अब चाहिँ के छ भन्नाला भने कविताहरूमा पनि धेरै परिष्कृत, अब चाहिँ वास्तवमा राष्ट्रमै हामीले चाहिँ उपस्थित गराउन सक्ने, हाम्रो चाहिँ मकवानपुरे कविता भनेर हामीले गौरवका साथ हामीले चाहिँ राष्ट्रिय स्तरमै हामीले चाहिँ म चाहिँ हाराहारीमा उभ्याउन सक्ने कविताहरू होइन, अब भर्खरका ती नानी विनिता कार्कीका गजलहरू भनौँ न एक किसिमले, अब यी कविताहरू तपाईँकै कविता भनौँ, अब चाहिँ अब हाम्रो चाहिँ अब गिरिजा अधिकारीजीले लेखिराख्नु भएको छ चाहिँ म चाहिँ अब नयाँ प्रयोग पनि गरिराख्नु भएको छ, अङ्क शीर्षक राखेर, अङ्कको शीर्षक राखेर उहाँले गजलको एउटा प्रयोग पनि गरिराख्नु भएको छ, त्यो सङ्ग्रह निकाल्छु भन्नुहुन्छ। अब त्यस्तै अब अरू अरूका पनि कविताहरू जति छन् हाम्रो यो नयाँ पुस्ताको चाहिँ कविताहरू, नयाँ पुस्ता अहिले धेरै परिष्कृत भएर आएको छ यो अहिले धेरै पछिल्लो कालमा चाहिँ त्यो एउटा मलाई एकदमै सन्तोष लागिरहेको छ, खुसी लागिरहेको छ, गौरवको विषय हो यो हाम्रो मकवानपुर जिल्लाको लागि। तर सँगसँगै कुरा के पनि हो भन्नाला भनेदेखि यो अब यो अलिकति हाम्रो साहित्यिक फाँटमा पनि हामीले सोच्न पर्ने कुराहरू म पहिले देख्थेँ, उतातिर चाहिँ बागलुङमा पहिले देखेको थिएँ कि चाहिँ त्यहाँनिर चाहिँ म चाहिँ तिनै पनि गुटबन्दी, तिनै पनि गुटबन्दी, तिनै एकले अर्कोलाई निषेध गर्ने सम्मको हदसम्मको चाहिँ स्थिति त्यहाँनिर भएर अलि हामीलाई समेत दुःख लाग्यो। त्यहाँ बागलुङमा भएका चाहिँ जुन स्थिति त्यसरी चाहिँ गुटबन्दी भएर एकले अर्काको चाहिँ उसमा चाहिँ पानी बाराबार जस्तो एकले अर्काको निषेध गर्ने जस्तो, एकले अर्काकोलाई चाहिँ वक्र दृष्टि राख्ने, यत्रो आँखा तरेर हेर्ने, रातो आँखा आँखा पार्ने, उसको नामै लिन नचाहने, उसलाई निषेधै गर्ने। त्यहाँ चितवनमा पनि अलिअलि चाहिँ म चाहिँ पहाडतिर हामीले चितवनमा पनि जुन देख्यौँ त्यस्तो स्थिति चाहिँ वास्तवमा अहिले हेर्नुहोस् त नारायणी अञ्चलमा भन्ने हो भने तपाईँ अहिले चाहिँ नारायणी अञ्चलको चाहिँ साहित्यिक चाहिँ गतिविधि अथवा साहित्यिक सम्मेलन अथवा साहित्यिक कार्यक्रम गर्नु पर्यो भने वास्तवमा त्यही चितवन र मकवानपुर बाहेक को छ त?
यिनीहरूले नै धानिराखेको छ नि त। तपाईँको के छ, तपाईँको बाह्रमा जाने चाहिँ साहित्य सृजना, साहित्य कार्यक्रम, साहित्यिक गतिविधि शून्य नै छ। तपाईँको चाहिँ मतलब उनलाई लखेटिहाले, निर्मल व्यासजीलाई लखेटिसकेपछि त त्यहाँ त शून्यमै स्थिति छ। तपाईँको चाहिँ मतलब अब पर्सामा पनि के नै छ र साहित्यिक गतिविधिहरू त्यहाँ पनि म देखिरहेको छैन। रौतहटमा चाहिँ यसो दुई चारजना छन्। तपाईँको चाहिँ शीतल गिरीजी चट्टै छोडेर जानुभयो, 3-4 वर्षमा कहिले काहीँ आइपुग्नुहुन्छ, त्यो पनि आउँदै आउनुहुन्न, फर्केर आउनुहुन्न। शीतल गिरीजी गएपछि त्यहाँ अर्को चाहिँ मतलब ऊ हुनुहुन्छ हाम्रो चाहिँ बज्जिका भाषाको उ गरिराख्नु भएको सञ्जय शाहजी, रेणुका यादवजीहरू अलिअलि धान्नु भएको छ।
सञ्जय शाह।
नत्र भनेदेखि उहाँहरू बज्जिकाकोतिर चाहिँ बज्जिकामा प्रयोग गरिराख्नु भएको छ, त्यसैमा अनुसन्धान गरिराख्नु भएको छ। नत्र भनेदेखि नारायणी अञ्चलमा साहित्यिक गतिविधिलाई अहिलेसम्म एकदम जीवन्त मात्र होइन, गौरवशाली स्थितिमा जुन राख्नु भएको छ त्यो चाहिँ वास्तवमा चितवन र मकवानपुरै हो। मकवानपुरले धेरै गरिराखेको छ, मकवानपुरको नाम पनि छ, यहाँका अहिलेका पछिल्ला कालका रचनाहरू पनि छन्। एउटा कुरा चाहिँ के छ भन्नाले भने यहाँनिर अब एउटा कुरा चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ
तपाईँले भन्दै गर्नुहुँदाखेरि मकवानपुरको साहित्यिक संस्कार पुरानो समयदेखि अहिलेसम्म हेर्दा पनि सुसंस्कृत केही कल्चर टाइपकै छ र अहिले आएर अलिकति क्वालिटीको कुरा पनि आइराखेको छ।
राम्रो भएको छ।
तर पनि गुट र फुटका कुराहरू चाहिँ यहाँ पनि देखिन थालेका हुन् कि भन्ने खालको क्वेसन चाहिँ कहीँ कतै गर्नुभएको हो कि?
मैले गर्न खोजेको त्यो हो। अलिकति यहाँनिर पनि नजानिदो पाराले अब एकले अर्काको चाहिँ वास्तवमा एकले अर्काको बदखुवाई गर्ने, कसैलाई चाहिँ सिद्ध्याउने हदसम्म, कसैलाई किनारा लगाउने, कसैलाई निषेध गर्ने, अन्डर इस्टिमेट गर्ने, अन्डरमाइन गर्ने, कसैको चाहिँ मतलब ऊ गर्ने चाहिँ मतलब अन्डर इस्टिमेट गरेर त्यो के पनि होइन भनेर चाहिँ किनारा लगाएर कर्नरमा पार्न खोज्ने, त्यो सुनियोजित तवरले प्रपञ्चै रचेर षड्यन्त्रकारी ढङ्गले त्यस्तो कामहरू पनि यहाँनिर अब त्यस्तो पनि त्यो तत्त्वहरूको चाहिँ घुसपेट भएर त्यसले पनि खेल खेल्न थालेको चाहिँ स्थितिलाई अलिकति महसुस नगर्ने हो भने, त्यसलाई त्यो नबुझ्ने हो भने, बेलैमा चाहिँ नचेत्ने हो भने त्यस्तो षड्यन्त्रकारी तत्त्वहरू यहाँ कहाँ घुसपेट गरेर त्यसरी चाहिँ सुरु गरेको त यहाँ प्रष्ट रूपमा देखिसकेको छ। र त्यो नबुझ्नु भनेको, त्यसलाई त्यसमा आँखा चिम्लनु भनेको भविष्यमा त्यो विष वृक्ष फैलिसकेपछि के हुन्छ भनेर अहिले नसम्झनु अथवा भविष्यको बारेमा कल्पना गर्न नसक्नु, त्यो भयावह स्थितिको कल्पना नगर्नु हो, अथवा हाम्रो लापरवाही भनौँ कि होइन, देख्दा देख्दै पनि अब यो भविष्यमा यो विष वृक्ष भएर आउँदैछ भनेर देख्दा देख्दै पनि समयमै त्यो चाहिँ मतलब टुसामै त्यसलाई चाहिँ निमिट्याउन पार्न पर्ने चिजलाई विष वृक्ष हुन दिइरहने हो भनेदेखि त यहाँ पनि सम्भावना मैले त्यो चाहिँ नदेखा होइन छ। तर त्यसलाई अब के छ भन्नालाई भने त्यस्तो चाहिँ मतलब भर्खर टुसाएको अवस्था भएको हुनाले त्यस्तो षड्यन्त्रकारी तत्त्वहरू घुसपेट गरेर प्ले गर्न थालेको अवस्था चाहिँ भर्खरको चाहिँ टुसाएको अवस्था छ। त्यसलाई चाहिँ अलिकति चाहिँ मतलब निमिट्याउन पार्यो भने यहाँ चाहिँ वास्तवमा चिन्ताको कुरा देख्दिनँ। र यहाँ चाहिँ वास्तवमा सबभन्दा ठुलो उपलब्धिको कुरा चाहिँ अहिले परिष्कृत लेखन नै हो। र जस्तो भनौँ न अब समीक्षामा हाम्रो घनश्याम घिमिरेजीको हेर्नुहोस् होइन, उहाँको समीक्षा, उहाँको त्यो राष्ट्रिय स्तरमा मैले त घनश्यामजीलाई भने कि चाहिँ तपाईँको चाहिँ समीक्षा सुनिसकेपछि त मैले राष्ट्रिय स्तरका चाहिँ यो समीक्षकहरूको समीक्षा त फिका लाग्यो। इभन मैले नामै तोकेर भनेर उहाँ त मेरो गुरु हो भन्नुभयो, जीवेन्द्र देव गिरीजी, डाक्टर जीवेन्द्र देव गिरीजीको नामै लिएँ मैले। तपाईँको समीक्षा सुनेर आएको मान्छेलाई त उहाँको समीक्षा त फिका पो लाग्यो मलाई भनेर भन्दाखेरि उहाँ मेरो गुरु हो चाहिँ भनेर, त्यसैले मेरो श्रद्धेय गुरु हो, तपाईँले नाम त्यसरी लिइदिनु मलाई अप्ठ्यारो भयो भन्नु उहाँले। भनेपछि हामीलाई चाहिँ के छ भन्नालाई भने यो मामलामा त वास्तवमा चाहिँ के छ भन्नालाई भने जब ज्ञानको मामलामा, चेतनाको मामलामा त के हुन्छ भन्नालाई भने मान्छे त ईर्ष्यालु प्राणी हो, मान्छे त ईर्ष्यालु प्राणी, तर दुई ठाउँमा चाहिँ ऊ चाहिँ ईर्ष्या गर्दैन, झन् गौरव गर्छ। एउटा चेलाले चाहिँ आफूलाई चाहिँ उछिनेर कहाँ पुग्यो भन्दाखेरि ऊ ईर्ष्या गर्दैन, एउटा सन्तानले उछिनेर कहाँ पुग्यो भन्दाखेरि ईर्ष्या गर्दैन, गौरव गर्छ चेलाको हकमा र सन्तानको हकमा। त्यस्तै चाहिँ वास्तवमा
यो तपाईँले भनिराख्नु भएको कुराहरू वास्तवमा मकवानपुरको साहित्यिक परिदृश्यहरू बिगार्ने खालका पनि हुन सक्छन्, केही अर्थमा सुध्रिने खालका पनि हुन सक्छन् होइन। खासमा गेममा पनि एउटा ट्याक्लिङ र ब्याड ट्याक्लिङ भन्छ के, ट्याक्लिङ चाहिँ आवश्यक होला होइन, ब्याड ट्याक्लिङ चाहिँ नहोस्, हामीले भन्ने कुरा यही हो है।
हो, एकदमै एकदमै ठिक कुरा भन्नुभयो। वास्तवमा त्यो कुराको बारेमा अलिकति कसरी हुन्छ त्यसको उपचार पनि सुरुमै गरिदियो भनेदेखि रोग लाग्नुभन्दा अगाडि रोगको लक्षण देखिन साथ उपचार गऱ्यो भने खासै त्यसले चाहिँ केही असर प्रभाव पार्न सक्दैन। हामीले समयमा उपचार गऱ्यौँ भने सामान्य उपचारले, सामान्य त्यो चाहिँ खासै के पनि नगरिकन सामान्य उपचारले त्यो चाहिँ रोग चाहिँ यति नै निपटान भएर जान्छ। तर त्यो रोग यो रोगको रूपमा भोलि महारोग भएर चाहिँ भोलि क्यान्सर भएर चाहिँ गऱ्यो भनेदेखि अनि त्यसपछि के हुन्छ त्यो अहिले नै कल्पना गरौँ। त्यसले गर्दाखेरि अहिले स्थिति त्यो चिन्ताजनक छैन, सामान्य अवस्थामा छ, अति सामान्य टुसाउन लागेको अवस्थामा छ अथवा भर्खर लक्षण देखिन लागेको अवस्थामा छ। यसलाई चाहिँ समयमा उपचार गरिदियो भनेदेखि मकवानपुरको वास्तवमा यति गरिदिने हो भने सङ्लिन्छ र मकवानपुरको साहित्यिक चाहिँ जुन समाज छ, साहित्यिक वातावरण छ, यो असाध्यै राम्रो छ वास्तवमा। सबले अरूले त चाहिँ वास्तवमा चाहिँ डाहा गर्ने, ईर्ष्या गर्न लागेको छ भनिरहेछन् सबैले। म त काठमाडौँमा चाहिँ सुन्छु नि त, किनभने हुन पनि हो, नारायणी अञ्चलमा चितवन र मकवानपुरलाई हटाइदिने त यहाँ त साहित्य त छैन नि त। त्यसले गर्दाखेरि मकवानपुरमा जुन छ।
हामी कार्यक्रमको झन्डै अन्तिम चरणमा छौँ। तपाईँको एउटा अबको लागि अन्तिम, यो कार्यक्रमको लागि अन्तिम कविता वाचन गरिदिनु हुनका लागि अनुरोध गर्छु।
एउटा कविता, यो पनि नानो कविता अन्तर्गतै पर्यो। यो चाहिँ अलिक पुरानो, मैले चाहिँ के छ भन्नलाई भने 7 वर्ष अगाडि लेखेको कविता हो, नयाँ नेपाल। त्यो बेला नयाँ नेपाल भन्ने शब्द यति प्रयोग भइरहेको थियो। नयाँ नेपाल, नयाँ नेपाल निर्माण गर्न, नयाँ नेपाल निर्माण गर्न दलित, आदिवासी, जनजाति, मधेसी, अपाङ्ग र महिला। नयाँ नेपाल निर्माण गर्न दलित, आदिवासी, जनजाति, मधेसी, अपाङ्ग र महिला सबै पठाइयो, सबै पठाइयो, नेपाली मात्रै भेटिएन, नेपाली मात्र भेटिएन।
नेपाली मात्र भेटिएन भन्नुको मतलब हामी विभाजित भयौँ, मनमा नेपाल रहेन, नेपाली भएनौँ, यही कुरा हो। यहाँलाई यो कार्यक्रममा आएर आफ्ना केही भनाइहरू राखिदिनु हुनुभएकोमा यो कार्यक्रमको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छौँ।
धन्यवाद त मैले दिनुपर्छ सुवास खनालजी, तपाईँले यो अवसर दिनुभयो, मेरो आफ्नो चाहिँ म चाहिँ केही अनुभव सेयर गर्न पाएँ, दर्शक श्रोताहरू माझमा राख्न पाएँ, यो अपूर्व अवसर दिनुभयो। यो चाहिँ टिम टिभीलाई पनि यो मञ्च दिएकोमा, यो फोरम दिएकोमा तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, म कृतज्ञ छु।
हस्, आदरणीय दर्शकवृन्द, हामी टिम टेलिभिजनको कार्यक्रम सिर्जनाका सुसेलीको अन्तिम चरणमा छौँ। आज मसँग हुनुहुन्थ्यो कवि, स्तम्भकार, राजनीतिक विश्लेषक आनन्दराम पौडेल। अर्को हप्ता अर्का सर्जकसँग म उपस्थित हुनेछु। तपाईँहरूसँग आजको हप्ताको लागि बिदा माग्न चाहन्छु। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।